होइन, एउटा कुरो के छ भनेदेखि नेपाली जनताले विकास चाहन्छन् तर विनाश चाहँदैनन्।
हजुर हजुर,
त्यसो भएको हुनाले आजको 30 वर्षको पिरियडमा हेर्दाखेरि कुन पार्टीले के गरे, कुन पार्टीले के गरे।
खासै बालेन शाहको त्यति साह्रो क्रेज छैन भन्ने कुरा छ, तर तिनटा प्रतिस्पर्धीहरू चाहिँ एकदम राम्रो प्रतिस्पर्धामा हुनुहुन्छ।
परेको छ बालेन दाईको सपोर्टको लागि र बालेन दाईले आज हामी जसरी भए पनि जिताउने छ।
बढ्दैछ, अब बिस्तारै बढ्दैछ,
बिस्तारै बढ्दैछ।
बढ्नेवाला छ। अब यो एक नम्बर भनेको अब पुरानो मत धेरै गनिएको
मत पनि त धेरै गन्या छैन नि त।
हजुर,
छैन देशमै।
हेर्दाखेरि 32 नम्बर वडामा तपाईँको बालेन शाहकै आफ्नै स्थानीय घर भएको कारणले गर्दाखेरि बालेन शाह अगाडि आएको देखिएको छ र युवा जमातमा पनि एकदम राम्रो क्रेज देखिएको छ। अब बाहिरी माहौल बुझ्दाखेरि चाहिँ अझै कोर सिटीमा चाहिँ खासै बालेन शाहको त्यति साह्रो क्रेज छैन भन्ने कुरा छ, तर तिनटा प्रतिस्पर्धीहरू चाहिँ एकदम राम्रो प्रतिस्पर्धामा हुनुहुन्छ।
कतिले अगाडि हुनुहुन्छ अहिले बालेन?
150-200 मतले गर्दाखेरि अगाडि हुनुहुन्छ भन्ने कुरो आएको छ।
कसले जित्ला जस्तो लाग्छ तपाईँलाई चाहिँ, एउटा अनुमान?
अब सङ्गठनको हिसाबले गर्दाखेरि चाहिँ सङ्गठनै अगाडि आउँछ जस्तो लागिरहेछ मलाई।
हजुर,
अब बालेन शाहले चाहिँ एकदम राम्रो प्रतिस्पर्धा गर्नुहुन्छ।
प्रतिस्पर्धा चाहिँ राम्रो भइरहेको छ।
आउँछ।
तपाईँ कसको पक्षमा हुनुहुन्छ?
म चाहिँ सङ्गठनकै पक्षमा छु, किनभने तपाईँको सयौँ वर्षदेखि एउटा सङ्गठन एउटा मान्छे लागि परेर बुढाबुढीदेखि लिएर तपाईँको युवाहरू हामी सबैले एउटा सङ्गठनमा एउटा सबैलाई समेटेर लानुपर्छ भन्ने कुरा चाहिँ म त्यस पक्षमा छु।
यो अहिले बालेन दाईको क्रेज एकदमै धेरै छ। काठमाडौँ मात्र नभएर यो 77वटै जिल्लाको सबै मिडिया नै लागि परेको छ बालेन दाईको सपोर्टको लागि र बालेन दाईले आज हामी जसरी भए पनि जिताउने छ। शुभकामना बालेन दाई।
कति भयो तपाईँ यहाँ आउनुभएको?
म त काठमाडौँमा बसेको 9-10 वर्षै भइसक्यो।
अहिले आउनुभएको
अहिले यहाँ चाहिँ आएको म भर्खर 1-1.5 घन्टा भयो।
1-1.5 घन्टा भयो। तपाईँ भोट मतगणना हुन्जेलसम्म यतै बस्नुहुन्छ?
अब कति बेरसम्म सकिन्छ, अफिस पनि जानुपर्छ पर्सिदेखि त, जति बेर सकिन्छ आफूले समयले साथ दिन्छ त्यति बेरसम्म बसिन्छ।
हजुर, तबसम्म बस्नुहुन्छ तपाईँ?
भोट पनि उहाँलाई नै हालेको हो मैले।
हजुर हजुर। तपाईँ यहीँको स्थानीय बासिन्दा हो?
स्थानीय बासिन्दा म 31 वडा अन्तर्गत छ मेरो, हिजो उहाँलाई नै हालेको
हजुर, भोट उहाँलाई नै हाल्नु भएको छ।
बाकाइदा।
अनि अरूलाई पनि भन्नुभएको थियो तपाईँले?
अरूलाई मैले अब मेयरमा चाहिँ उहाँलाई हाले हो, अरू अब उहाँको प्यानल थिएन। अब त्यसमा 46।
हजुर। कतिखेर आउनुभयो तपाईँ यता?
म लगभग 10 बजे मतगणना सुरु हुन्छ।
10 बजी आउनु भएको छ। अनि के कस्तो भइरहेछ भित्र मतगणनाहरू?
भित्रको मतगणना सुन्दाखेरि लौरोले चाहिँ एकदम
हजुर,
लगभग 150 मतको अन्तर आइरहेको
बालेन सर पनि यता आउनु भएको छ?
हुन्छ, भित्रै हुनुहुन्छ उहाँ।
भित्रै हुनुहुन्छ। अनि
बढ्दैछ, अब बिस्तारै बढ्दैछ,
बिस्तारै बढ्दैछ।
बढ्नेवाला छ। अब यो एक नम्बर भनेको अब पुरानो मत धेरै गनिएको
मत पनि त धेरै गन्या छैन नि त।
हजुर,
छैन देशमै। सुरुवातमै लिड गर्नु भनेको पछि लिड हुँदै जान्छ भन्ने कुरो हो, यो सङ्केत हो।
अब तपाईँको भन्छन् नि अब 32 नम्बर वडा बालेन सरकै उसमा हो।
32 होइन, अहिले भन्नुहुन्छ भने 20वटा वडा चाहिँ बालेन शाहको छ पकड, बाँकी 12मा चाहिँ भन्ने सुनिएछ।
हजुर हजुर, 20वटा वडामा
20वटा वडामा चाहिँ बालेन शाहको।
होइन, हामीले सुन्ने उसमा चाहिँ 32 नम्बर वडाको मतगणना भयो रे।
हजुर हजुर
अनि त्यो 32 नम्बर वडाको मतगणनामा चाहिँ बालेन शाहको अग्रता छ, त्यसपछि चाहिँ अलिक गाह्रो छ बालेन शाहलाई जित्न पनि भन्ने कुरा बाहिर सुनिरहेका छौँ हामी।
हजुर हजुर, त्यो बाहिर सुनिने र अब हामी भनेको 16बाट आएको हो होइन, 16मा पनि एकदम राम्रो छ भनेपछि सबैतिर राम्रो छ।
हजुर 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 हजुर,
यसपालि एकदम राम्रो हुनेवाला छ, चेन्ज हुन्छ।
हुन्छ, हस्, धन्यवाद। तपाईँको राइट। हजुर,
दुईजना मात्रै हो, दुईजना।
अँ।
बालेन शाहको उहाँ।
पहिला त युनाइटेड अनलाइन टिभीमा तपाईँलाई स्वागत छ है।
धेरै धेरै धन्यवाद।
अनि के कस्तो एक्साइटेड भइरहेछ आज यो चुनावको माहौल जो हिजो सकियो है, आज मतगणना सुरु भइरहेको छ। कतिपय ठाउँमा काङ्ग्रेसले लिड गरिसकेको छ भने कतिपय ठाउँमा मतगणनाहरू तपाईँको जारी छ, जहाँ चाहिँ काठमाडौँको एउटा स्वतन्त्र उम्मेदवार बालेन शाह, एउटा पछिल्लो समय एउटा चर्चाका व्यक्ति, उहाँको चाहिँ तपाईँको मतगणनामा जुन हामीले यो र्याली देखिरहेका छौँ, यो तपाईँको जुलुस देखिरहेका छौँ, एउटा युवाहरूमा उत्साह जुन छ, त्यो बारेमा तपाईँको राय के छ?
यो भनेको त अब एउटा यो सुरुवात स्टार्टिङ कास्टिङ भन्छ नि, त्यो मात्रै हो क्या।
हजुर,
अब सुरुवात भयो क्या।
अब सुरुवात भयो।
यो ठाउँमा अब बालेनको सुरु भयो, अर्कोचोटिदेखि पुरा अल इन नेपाल बिस्तारै चाहिँ हुँदै जाने हो।
हजुर,
यो सुरुवात भनौँ न यसलाई।
सुरुवात हुँदै जाने हो।
हजुर हजुर हजुर। तपाईँले जति पनि विगतका यी चुनावहरू हेर्दै आउनुभयो, जहिले पनि सुरुवाती लिडमा त जहिले पनि काङ्ग्रेस एमाले देख्दै आउनुहुन्थ्यो नि त रुख र सूर्य।
हजुर
अब यो त पहिलो पटक होला यो चुनावको यो मतगणनाको यो इतिहासमा कुनै नयाँ स्वतन्त्रबाट आएर चाहिँ अग्रता लिइरहेको यो नेपालको चुनावी इतिहासमा प्रथम पटक नै हो यो हिस्ट्री ब्रेक भएको चाहिँ म मान्छु।
हजुर हजुर। अरू के भन्न चाहनुहुन्छ?
अरू त अब बिस्तारै नतिजाहरू परिणाम आउँदैछन्। अब यति मौका दिनुभयो, धेरै धन्यवाद भन्न चाहन्छु हजुरलाई।
हुन्छ, हस् हस्। उता उता हल्का
म भइसक्यो।
उता, ए यता यता यता। के छ, सन्चै हुनुहुन्छ?
एकदम
ए र्यालीमा पनि तपाईँलाई देखेको है, यहाँ पनि आज तपाईँ मतगणनामा आइरहनु भएको छ है। रात दिन भोक तिर्खा के भन्छ नि नभनिकन आइरहनु भएको छ तपाईँ हो।
सबै थोक। हजुर हो, एकदम।
के कस्तो आशा छ बालेन शाह जित्ने भन्ने कुरा?
म त 100% नै आशामा छु कि 100%।
आशामा हुनुहुन्छ। हजुर। अनि के कस्तो नतिजाहरू के कस्तो भइरहेछ?
नतिजा त राम्रै आइरहेछ अहिलेसम्म। सुरु गरेदेखि नै, जस्तो हाम्रो 32 नम्बर वडा र 1 नम्बर वडाबाट सुरु गर्ने मतगणना होइन, सुरु गर्देखि नै लिड गरिरहेछ। 2 नम्बर वडा पनि भर्खर सुरु भइसक्यो गर्नलाई, अहिले 150 मतको अन्तरले लिड गरिरहेको खबर आइरहेछ। अब यो बढ्दै नै जान्छ होला जस्तो लागिरहेछ।
जसरी नेपालमा क्रिकेट म्याच हुन्छ, क्रिकेट म्याच हुँदाखेरि तपाईँको मान्छेहरू टिभी हेरेर कति रन भयो कति के भयो भनेर हेर्छन्। आज हामीले यताउता हेर्दाखेरि बालेन शाहले कति अग्रता लियो, कति के गर्यो भनेर हरेक व्यवसायमा चाहिँ एउटा त्यो चासोको विषय पनि छ।
हो, सबैलाई चासो छ एकदम।
हरेक व्यवसायले आफ्नो आफ्नो टेलिभिजन खोलेर चाहिँ त्यहाँ अग्रता हेरिरहेका छन्, कसको अग्रता बढेको छ भनेर। तपाईँको पनि कसरी तपाईँले यो अपडेट गरिरहनु भएको छ?
मैले एक
आवश्यकता हो यो देशलाई।
हजुर, तपाईँ यहाँको स्थानीय बासिन्दा हो?
म यहाँको स्थानीयवासी होइन, म बाहिरको हुँ, तर मेरो समर्थन र सपोर्ट भनेको बालेन शाह नै हो।
हजुर हजुर, बालेन शाह नै हो। तपाईँको हेर्दाखेरि खुसीको आँसु पनि देखिरहेको छ है।
हजुर
तपाईँ एकदम भावुक भएर पनि बोलिरहनु भएको छ, किनभने तपाईँ यो नेताहरूलाई देखेर वाक्क लागिसक्यो हो।
हजुर। होइन, एउटा कुरो के छ भनेदेखि नेपाली जनताले विकास चाहन्छन् तर विनाश चाहँदैनन्।
हजुर हजुर
त्यसो भएको हुनाले आजको 30 वर्षको पिरियडमा हेर्दाखेरि कुन पार्टीले के गरे, कुन पार्टीले के गरे, अब यो देशले के माग्छ त भन्दाखेरि नयाँ नयाँ युवा र विकास र समृद्धि चाहन्छ यो देशले।
हजुर हजुर
त्यसैले गर्दाखेरि बालेन शाहलाई हाम्रो समर्थन हो।
हजुर। अरू तपाईँ के बोल्नुहुन्छ?
अब हामीले त बालेन शाहलाई नै गरेको छ सपोर्ट।
हजुर,
सपोर्ट अब अहिले शिक्षा स्वास्थ्यको लागि राम्रो प्रपोजल ल्याउनु भएको छ, फोहोरको व्यवस्थापन गर्छु भन्नुभएको छ, बाटोको लागि बाटोघाटोको लागि राम्रो व्यवस्थापन गर्ने भन्नुभएको छ। ठुलो आशा देखाउनु भएको होइन, सानो हामीलाई चाहिने सानो आशाहरू देखाउनु भएको छ। उहाँलाई अब मैले उहाँलाई अग्रिम जितको शुभकामना दिन्छु।
तपाईँ यहाँको स्थानीय बासिन्दा हो?
अहिलेलाई यहीँको
तपाईँले भोट हाल्नुभयो?
भोट हाल्यो, 3 नम्बर वडा कार्यालयबाट हाले, बालेन शाहलाई हाल्यो।
यतै हाल्नुभयो? बालेन शाहलाई हाल्नुभयो?